हेलो साथीहरू, नमस्ते।
बाल के अरे?
के अरे? के गर्ने? केयर गरेर हिँड्नु। हेलो साथीहरू, नमस्ते। आज म फेरि आफ्नो दैनिकी खोरिया पोस्टतर्फ फर्कँदैछु। घरबाट बिहान निस्कँदैछु। मनमा एक अर्को भावना, घरको माया पनि, जिम्मेवारीको तिरस्कार पनि। ल, भाइ पनि आइपुगेको छ, यता छोरो। ल त ल। के गर्ने?
काटेको मासु काटेको त देखाउनु मिल्यो, तर कुखुरा माला।
यो चाहिँ अब भाइले स्टिक ल्याइरहेको थियो कि के अरे, भ्लग बनाउने भनेर, त्यही म केलाएर त्यसले चाहिँ बनाउँदै गरेको। म चाहिँ म्याजिकको प्रतीक्षामा। टाँडीतिरको बाटो हिँड्दा सहरको हलचल, मानिसहरूको र गाडी आवाजसँगै अनुभव गर्दै मन भने जङ्गलको शान्तितिर तानिँदैछ।
गोलाघाट छेउमा आइपुगेको छु। यहीँबाट सुरु हुन्छ हाम्रो वास्तविक जंगल यात्रा। जति सहरबाट टाढा जाँदैछु उति उति प्रकृतिको सुगन्ध र मौनता महसुस हुँदैछ। बाटो यस्तो छ, केयर गरेर हिँड्नुपर्छ यस्तो बाटोमा। गोलाघाट पार गरेपछि जंगलको बाटो, दायाँ बायाँ हरियो रुख, चरी आवाज, कहिलेकाहीँ दूरमै जङ्गली जनावरको हिँडाइ, यही शान्त र जोखिम मिलेर बनाएको छ यहाँको यात्रा। बाटो देखे नै हाल्नुभयो, कस्तो धराप छैन बाटो।
I was born to be free.
अब चाहिँ हामी त्यो खोला तरेर पार गर्नुपर्ने हुन्छ खोलामा जानलाई। ऊ त्यो पल्लो छेउमा। ल ल ल, आउँदै गर्छ, म आउँदै गर्छु। यो खोला बढ्ने घट्ने क्रम बढिरहन्छ, चलिरहन्छ। बर्खा भएपछि खोला बढ्छ, खोला बढेपछि डुङ्गा माथि लाने र खोला घट्दै गएपछि गहिराइ कम हुँदै गएको कारणले खोला डुङ्गा पनि तल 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 सार्दै जानुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि जता जता गहिरो हुन्छ उता उता डुङ्गा सार्दै हिँड्नुपर्छ। समस्या यही छ जङ्गलभित्र आउजाउ गर्दाखेरि। अब चाहिँ म त्यहाँ गएर घाटमा चाहिँ डुङ्गाको प्रतीक्षामा बस्नेछु। ए हजुर हजुर। ओहो काठ है। तपाईँ नयाँ आउनुभयो क्या? ए 4-5 महिना भइसक्यो, देख्दै नदेखिरहेको। अब हल्का भिडियो पनि बनाउँदै हिँडौँ न भनेको, यादगार पल होइन। तिमीलाई मैले कल गरेको ब्रदर है, ब्रदर है, हुन्छ हुन्छ हुन्छ, हल्का यसो बनाउँदै। त्यही त, त्यहाँ पुगिसक्यो त्यो आधी बाटोमा फोन गरेर। त्यही त। गाह्रो छ ट्रान्सपोर्टेसनको। हामी त्यहाँ बस्ने ठाउँमा चाहिँ अब त्यो अब सरसाधन चल्दैन। कम्तीमा 3.5 देखि 4 किलोमिटरसम्म चाहिँ यसरी नै कुनै पनि सामग्री खानपिनको लानु पऱ्यो भने चाहिँ यसरी आफैले काँधमा बोकेर हुन्छ कि हातमा बोकेर हुन्छ, हिँड्नुपर्ने हुन्छ। अब हुन त हो नि एकैपल्ट लग्दा नै हुन्थ्यो होला, तर त्यो सम्भव छैन।
निकै महिना डेढ महिनाको लागि अब एकैचोटि रासन, 2 महिनाको लागि रासन लानु भनेको बिग्रिनु नै हो। र अब सागसब्जी पनि त्यस्तै चाहिन्छ। अब हरियो सागसब्जीहरू त्यसको लागि अब दिनदिनै जोखिम मोल लिएर पनि बाहिर आउनु पर्ने, लिएर जानुपर्ने स्थिति आउँछ। त्यसैले यो जुन चाहिँ अब हामीले देख्न सक्छौँ, काँधा काँधामा बोकेका छौँ, कसैले हातमा बोकेको छ, यो भनेको एउटा चाहिँ बाध्यता नै हो। पोस्ट नजिकिँदै गर्दा मनमा हल्का हुन्छ, किनकि यो ठाउँ मेरो दैनिकी, मेरो जिम्मेवारी र प्रकृतिसँगको नजिकको जीवन हो। यहाँ बिजुली, पानी सुविधा कम हुन्छ, तर प्रकृतिको न्यानोपन, साथीहरूको साथ र आफ्नो कामप्रतिको गौरव नै सबैभन्दा ठुलो शक्ति हो जस्तो लाग्छ मलाई। यसरी आज म फेरि खोरिया पोस्ट आइपुगेँ। अहिलेका लागि यति। हाम्रो जङ्गल यात्रा मन परे लाइक र कमेन्ट गर्न नभुल्नुहोला। फेरि अर्को भ्लगमा भेटौँला। नमस्कार, हजुरको दिन शुभ बितोस् है त साथीहरू। हस् त।